हुन्छ त्यही हुन्छ। जुन चिज अलि लुकेर भएको थियो अब खुल्लम खुल्ला हुन्छ। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, यी सबै हेर्दाखेरि त्यो रियलाइजेसनको नतिजा अहिलेको गठबन्धन अथवा अहिलेको दुई ठुला दलको चाहिँ मिलन अब त साँच्चै नै बर्बाद भयो। हामीले खासै राम्रो नगरेका कारणले भन्दा पनि ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न, अब त मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। ढाड दुवैको चिलाएको छ, you scratch, हात पुग्दैन, you scratch my back and I scratch yours भने जस्तै हात त पुगेको छैन, त्यही हुन्छ, सङ्केत त्यस्तै देखिएको छ। नहोस्, शुभकामना छ। तर अपेक्षा यति ठुलो भयो कि नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएको रहेनछ। तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो। अब अघिल्लो पटक पर्याप्त थिएन, एक महिना 34 दिन म भएँ, अरू साथीहरू 22-24 दिन जानुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन। अब अहिले जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। त्यो एउटा ठुलो लर्निङ भएको छ र हामीले यो लर्न गर्दा राज्यलाई घाटा लगाएका छैनौँ है। राज्यलाई कुनै लस गरेर राज्यको कस्टमा, राज्यलाई चाहिँ अप्ठ्यारोमा पारेर तिमीहरू अनुभव लिने, तिमीहरू पढ्ने, गिनीपिग बनाउने, तिमीहरू राज्यलाई भन्नुहोला, त्यो हामीबाट भएको छैन। बरु 4वटा मन्त्रालय लिएर 4जना भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई। के थाहा पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ। 21 जनालाई बाहिर राखेर सदनमा 21 जना भ्रष्ट हुन सक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 जना होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ। अब यहाँ कुरा आयो, तपाईँहरू समितिमा हुनुहुन्छ, सरकारमा पनि रहनुभयो, खोइ त तपाईँहरूको भोइस खोइ त कहाँ पुग्यो भन्ने कुराकानी आयो। हामीलाई भोइस रेज गर्न साँच्चै समस्या छैन। भोइस तपाईँले समितिमा हेर्नुभयो भने भोइस रेज गरेको पनि सुन्नुहुन्छ, तर त्यो मिडियाका साथीहरूको लागि एउटा मटेरियल बाहेक के बन्न सक्दो र? त्यो मेटेरियलाइज हुन नसकेपछि यो अटोमेटिकली मिडिया मटेरियल मात्र बन्ने भएछ। के कारणले भने नम्बर्स, त्यहाँनिर आएर फेरि नम्बरले काम गर्यो। अब राजनीतिक भागभन्डामा समितिका सभापतिमा हाम्रो पार्टीको एउटा पनि नेतृत्व छैन। जेनरली पावर सेयरिङमा त्यस्तो हुँदैन पनि, यसो दिए जस्तो गरिन्छ। अब त्यसमाथि अहिले ठुला दुई राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अब तपाईँ सम्झनुहोस्, जसले वर्षौँसम्म मुलुकलाई जुन ढङ्गमा लिएर गए तिनै राजनीतिक दलहरूको अकर्मण्यतालाई लिएर स्थानीयदेखि केन्द्रसम्म सरकारहरू बनेका छन्। कतिपय रिजनल पार्टिजहरू आए, हामी केन्द्रमा आयौँ, त्यो आफैमा एउटा विद्रोह थियो नि त, त्यो ठिक भएन, यो ढङ्गले चलेर भएन भनेका थियौँ। अब हुँदा हुँदा जसले गरेर भएन भनेको उनीहरू नै युनाइट भएर अब गभर्मेन्ट बनाइरहेछन्, प्रतिपक्ष छैन, दुई ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भएको छ। अब तपाईँ विचार गर्नुहोस्, हाम्रो जस्तो भागभन्डाको राजनीति, नियामक निकायहरूमा नियुक्ति, राजदूत भन्नुहोस्, अन्य विभिन्न विभिन्न चाहिँ चाहे तपाईँ यो चाहिँ नि संवैधानिक निकायहरूकै कुराकानी गर्नुहोस् न, हामी त भागभन्डामा चल्छौँ। त्यो भागभन्डामा चलिसकेपछि अब यहाँनिर यदि सही पोलिसी लिएर मुलुकलाई अब चाहिँ निकास दिनु पर्यो भनेर त्यो रियलाइजेसनका कारणले बनेको भए गजब हुन्थ्यो। ओहो, रियलाइज गरौँ, हामीले यो 30 वर्षमा खासै अलिकति यो आफ्ना मान्छे भर्ती मात्र गर्न खोज्यौँ, कहीँ कतै धेरै कुरा चुक्यौँ हामी, त्यस कारणले अब चाहिँ रियलाइज भयो। अब एकपटक ठुला दल मिलेर साँच्चै नै देशका समस्या समाधान गर्नको लागि हामी एक ठाउँमा बस्नु पर्यो। अब कहीँ कतै आफन्त नहेरिकन मुलुकको हित र मुलुकको स्वार्थको लागि काम गरियो भने चाहिँ हुनसक्छ भनेर जम्मा भएको त्यो रियलाइजेसनले जम्मा भएको भए ओहो हो त गजब हो, ठुला हामी नयाँ मान्छेहरू आए, अब त्यसले गर्दाखेरि नयाँ उहाँहरूलाई चाहिँ नि घन्टी हामीले बजायौँ, तर घन्टी उहाँहरूको मनमा बजेर त्यो घन्टी बजेर जोडिएको भए चाहिँ त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी त्यो बजेर चाहिँ रिजल्ट आयो जस्तो देखिँदैन। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, यी सबै हेर्दाखेरि त्यो रियलाइजेसनको नतिजा अहिलेको गठबन्धन अथवा अहिलेको दुई ठुला दलको चाहिँ मिलन अब त साँच्चै नै बर्बाद भयो। हामीले खासै राम्रो नगरेका कारणले।
भन्दा पनि ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न, अब त मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। सो त्यो रियलाइजेसनको कारणले भएको देखिँदैन। त्यसले गर्दा अब अझ बढी खतरा, जुन अघि तपाईँले देखाउनु भएको चिन्ता छ नि, अब के हुन्छ त भन्ने कुरा, अब के हुन्छ त्यही हुन्छ। जुन चिज अलि लुकेर भएको थियो अब खुल्लम खुल्ला हुन्छ। जुन भागभन्डालाई भागभन्डा होइन भनिएको थियो त्यो अझ बढी भागभन्डामा जान्छ। ढाड दुवैको चिलाएको छ, you scratch, हात पुग्दैन, you scratch my back and I'll scratch yours भने जस्तै हात त पुगेको छैन, त्यही हुन्छ। सङ्केत त्यस्तै देखिएको छ, नहोस्, शुभकामना छ। त्यसैले आजको यो कार्यक्रममा म कुनै कटाक्ष गर्नको निमित्त उपस्थित भएको त होइन, तर अलार्मिङ चाहिँ छ है, सोच्नुपर्ने अवस्था छ है। निजी क्षेत्रहरू हामी उत्साही हौँ, उत्साही छौँ, हामी एकदम उत्साही छौँ भन्नुहुन्छ, त्यो एकदमै त्यसलाई त्यो कपी पेस्ट उत्साहले अब हुँदैन। हामी अलिकति चिन्तित छौँ तपाईँले भन्नु पर्यो। किन चिन्तित छौँ भन्नु पर्यो भने यहाँहरूलाई थाहा छ, यतिका वर्षसम्म अवसर पाएका राजनीतिक दलहरूबाट जुन ढङ्गले मुलुक अर्थतन्त्रका हिसाबले तल परेको छ, त्यसलाई कम्तीमा पनि एउटा धमाका दिनुपर्छ, कोही न कोही त यहाँ आँट गरेर आउनै पर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा हामी आएका होइनौँ र आएका हौँ हामी। तर अपेक्षा यति ठुलो भयो कि नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएको रहेनछ। तर हामी त केही सिक्नु थियो, हामीलाई त केही गर्नु थियो, हामी त हेर्नु थियो। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो। अब अघिल्लो पटक पर्याप्त थिएन, 1 महिना 34 दिन म भएँ, अरू साथीहरू 22-24 दिन जानुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन। अब अहिले जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई धेरै कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। त्यो एउटा ठुलो लर्निङ भएको छ र हामीले यो लर्न गर्दा राज्यलाई घाटा लगाएका छैनौँ है। राज्यलाई कुनै लस गरेर राज्यको कस्टमा, राज्यलाई चाहिँ अप्ठ्यारोमा पारेर तिमीहरू अनुभव लिने, तिमीहरू पढ्ने, गिनीपिग बनाउने, तिमीहरू राज्यलाई भन्नुहोला, त्यो हामीबाट भएको छैन। बरु 4वटा मन्त्रालय लिएर 4जना भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई। के थाहा पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ। 21 जनालाई बाहिर राखेर सदनमा 21 जना भ्रष्ट हुन सक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 जना होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ। त्यसकारणले हामी प्रोसेसभित्र छौँ। निजी क्षेत्रसँग हामीले भन्दै आएका छौँ, बजेटका बेलामा के बजेट बनाउने हो, कसको हितमा बनाउने हो, त्यो पोलिसी कस्तो बनाउने हो, चाहे मोनिटरी पोलिसीको कुराकानी होस्, चाहे बजेटका कुराकानी हुन्, यी कुराहरूमा जे चल्दै आएको छ बिजनेस एज युजुअलै चल्दै आएको छ, तपाईँले थाहा पाइरहनु भएको छ। अब तपाईँहरूलाई खुसी पार्नको निमित्त अन्तिम सातामा बजेट आउनु अगाडि केही दिन अगाडि तपाईँहरूसँगको छलफल, मौद्रिक नीति आउनु अगाडि 2-4 दिन हुने छलफल, त्यो तपाईँहरूले आफैले व्याख्या गर्नुभएको छ, आफैले बुझिरहनु भएको छ। तर हामी चाहिँ यसभन्दा अगाडि नीति मन्थन हुँदाखेरि हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो, हामी कन्ट्र्याक्ट गरेर जान तयार छौँ, हामी निजी क्षेत्रसँग कन्ट्र्याक्ट साइन गरेर जान तयार छौँ कि हामीले हाम्रो नेतृत्वमा सरकार आउँदा यी यी कुराहरूलाई हामी टेक केयर गर्न सक्छौँ, यी यी विषयमा हामी एकमत जनाउन सक्छौँ। हाम्रो यो बोली आज तपाईँसँग भनेको कुरा भोलि फेल खाँदैन भन्नका लागि आउनुहोस्, सही गरौँ। हाम्रो टार्गेट के हो, तपाईँको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो, तपाईँबाट हामी के अपेक्षा गर्छौँ र तपाईँसँग गरिएको त्यो अपेक्षा अनुसार हामी इकोनोमीलाई कहाँ लिएर जान सक्छौँ, कुन कुन फेजमा, 5 वर्षमा कहाँ, 10 वर्षमा कहाँ, 25 वर्षमा कहाँ, 30 वर्षमा कहाँ। हामीले हाम्रो बाचापत्रमा पनि धेरै कुरा स्पष्ट गरेका छौँ। 32 वर्षको रोड म्यापको थोरै हिन्ट हामीले दिएकै छौँ। त्यस कारणले हामीसँग कम्फर्टेबल छ। किन कम्फर्टेबल छ भने हामीलाई राजदूत चाहिएको त हामीले योग्य मानिसहरूलाई चढायौँ भने, चाहे भोलि सेवनको कुरा होस्, चाहे गभर्नरको कुराकानी होस्, चाहे सबै चिज कुरा होस्, मान्छेहरूले भन्लान् यो चाहिँ विज्ञापन गर्यो, यिनीहरू चाहिँ प्रचार प्रसारमा लाग्यो, त्यो विज्ञापन नै होइन। Very simple, right person in right place.
सही मान्छेलाई सही ठाउँमा लिएर जाने बित्तिकै त्यसले निकै ठुलो प्रभाव पार्छ। यो नीतिका साथ हामी अगाडि बढेका छौँ र अझै पनि म तपाईँहरूलाई बताउन चाहन्छु, रेभोल्युसनको लागि, राजनीतिक परिवर्तनका लागि अघिल्लो पुस्ताले दिएको योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुपर्छ, नतमस्तक भएर श्रद्धा गर्नुपर्छ। तर संसारमा त्यस्तो विरलै देखिएको छ कि जसले रेभोल्युसनको लागि काम गर्यो, जसले युगान्तकारी परिवर्तन गर्यो, उसैबाट समृद्धि, उसैबाट आर्थिक उन्नति, उसैबाट अन्य प्रगतिहरू प्राय सम्भव छैन। भर्खरै मैले सुनेको थाहा त छैन, शिक्षा मन्त्रालयमा हामीले शिक्षा क्षेत्रलाई राजनीतिबाट अन्त्य गर्नुपर्छ भने हो। शिक्षामा पोलिटिक्स हुनु भएन, क्वालिटी एजुकेसनमा त्यो बाधक भन्यो। त्यसकारणले अलिकति मेरिटोक्रेसी लागू गरौँ, अलिकति राजनीतिबाट त्यो क्षेत्रलाई बाहिर ल्याउन सकियो भने, जुन अहिले एसीको चिन्ता हामीले गरेका छौँ, आज पनि चिन्ता गऱ्यौँ, अब अर्को 15 वर्षपछि पनि चिन्तै गरिरहने, यति पर्सेन्ट भयो, 50% पनि क्रस गरेनन् एसी पास गरेका मान्छे भनेर चिन्तै गरिरहने कि त्यसलाई मध्यनजर राखेर त्यो त अलार्म बज्यो, रातो साइन बज्यो त्यहाँ, अब एक्ट गर्न हतार भयो भनेर हामीले के गर्यौँ यसलाई? त्यो शिक्षकहरूको डिसरेस्पेक्ट होइन, उहाँहरूको असुरक्षा हुँदै होइन, हामीसँग जति भन्दा बढी, हाम्रो पोलिसीमा भन्दा बढी शिक्षकहरू कोही कुनै पोलिटिकल पार्टीबाट सुरक्षित हुनुहुन्न। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, यो छोटो पिरियडमा यो कुरा व्याख्या गर्न म सक्दिनँ, तर त्यति धेरै महत्त्वका साथ हामीले सोचेका छौँ नीतिगत रूपमा। तर यसलाई राजनीतिक भागभन्डाको विषय बनाउनुभन्दा यसलाई चाहिँ अलिकति राजनीतिबाट मुक्त गराउने भन्ने कुरा हामीले लिएर गएका थियौँ। आज त्यो परिवर्तन भयो भन्ने मैले सुने। भनेको अन्य ठाउँहरूको पनि नियुक्ति त्यही भएर जान्छ। जब त्यसरी हामी जान्छौँ, जब हामीलाई हाम्रा कार्यकर्ताहरूलाई फिड गर्नुपर्छ, त्यस कारणले राज्यको स्रोतलाई परिचालन गरेर आफ्ना कार्यकर्ता र आफ्नो भोटर ब्याङ्क जोगाइरहनुपर्छ भन्ने मानसिकता भएसम्म परिवर्तन सम्भव छैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो ब्यागेज छैन र हुनेवाला पनि छैन, त्यो कुनै पनि हालतमा हुनेवाला छैन। त्यस कारणले तपाईँले हामीसँग देख्नुभएका साथीहरू यस्तै आज यो मञ्चमा तपाईँहरू देख्नुभयो, हामी त यो देशको पोलिसी मेकिङमा, यो देशको नीति निर्माण तहमा तपाईँहरू जस्ता साथीहरूलाई देख्न चाहन्छौँ, तर एक्जिस्टिङ पोलिटिकल पार्टीमा तपाईँहरूको लागि स्थान छ? देख्नु भएको छ कहीँ? हाम्रो लागि सोध्नुहुन्छ भने तपाईँहरूको लागि बाहेक अरूलाई स्थान छैन। We are open. यो राजनीतिक दलमा आएर उही हामी सरकारमा गएर गाली खाए जस्तै हो, ए तपाईँ पनि राजनीति गर्ने, यो राजनीति र सरकार हाम्रो समाजमा बदनाम भएको छ। सरकारमा जाने किन गएको सरकारमा, प्रतिपक्षमा बस्नु पर्दैन भनेर गाली खाइयो, गरेर अनि गऱ्यौँ चाहिँ के त गएर के नराम्रो गऱ्यौँ भनेर त्यो त छैन केही पनि, तर किन गएको सरकारमा, सरकारमा पनि जाने भन्नुहोस् त, ए राजनीति गर्ने नेता बन्ने गाली खाने अवस्था हुन्छ। अहिले तपाईँहरू कत्रो ठुलो इज्जत छ, भोलि खुदा न खास्ता तपाईँहरू कुनै राजनीतिक दलमा पुग्नुभयो भने फेरि तपाईँले गाली खाने क्रम सुरु हुन्छ। केही गल्ती गर्नु पर्दैन, तपाईँले गाली खान सुरु गरिहाल्नुहुन्छ। कारण राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक समाजमा बनेको छ, त्यसले बाहेक अरूले राजनीति गर्नुहुन्न भन्ने छ, त्यसको इज्जत हुन सकेको छैन। नहुनुपर्ने कारण केही, तपाईँले केही गल्ती गर्नै पर्दैन, जस्ट जोइन अ पोलिटिक्स। अनि भोलि बिहानको सूर्य उदाउने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँ राजनीति, सर तपाईँ जतिको मान्छे पनि यस्तो हुनुहुन्न भन्ने मैले सोचेको थिइनँ भनेर आफन्तले तपाईँलाई भयङ्कर गाली गर्छ। जसरी हामीलाई सरकारमा किन सरकारमा जाने भनेर गाली गरेका छन्, गाली गरे जस्तो। तर हामी भन्छौँ योभन्दा बाहेक अर्को कुनै उपाय नै छैन। कुनै अमुक दलको नेताले जस्तो भन्छ त्यस्तै कुरा मान्नका लागि राजनीतिक नियुक्ति लिएर जाने हो कि तपाईँहरू जस्ता विज्ञ मान्छेहरूलाई सही ठाउँमा लिएर मुलुकको नीति फेर्ने हो? देशका सामु यही दुईटा चोइस। त्यही दुईटा चोइस भएको हुनाले हामीलाई के लाग्छ भने जति गाली खाए पनि, जति आलोचना सहे पनि, जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ, अब 2 वर्षमा राजनीतिक दल बनाउँदा यसको मूल्य तिर्नु पर्दैन र तिर्नुपर्छ। घरि के भन्छन्, घरि के भन्छन्, नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन्, बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। त्यो हाम्रो मूल्य हो, हामी तिर्न तयार छौँ। That's a price. Nothing is free, there is no free lunch भने जस्तै त्यो राजनीतिमा लागेको हाम्रो मूल्य हो, जसलाई हामीले छोटो अवधिमा पार गर्ने कोसिस गऱ्यौँ। यो त अझ धेरै हुन्छ आक्रमण। जबसम्म हामी तपाईँहरू जस्ता साथीहरूलाई पोलिटिक्सको मेन स्ट्रिममा ल्याएर कुनै ब्यागेज बिना, कुनै भर्ती गर्ने केन्द्र नबनाइकन हामी लाग्दैनौँ, तबसम्म हामीले तिर खानुपर्छ। तपाईँहरूलाई छेक्नका लागि हाम्रो छाती तयार छ, तर हामी यस्तै नीति मन्थनका माध्यमबाट, विज्ञ विद्वानहरूका माध्यमबाट राष्ट्रको नीति कसरी बनाउने, मौद्रिक नीति मात्र होइन अन्य नीतिहरू कसरी बनाउने भन्ने कुरामा गहन छलफल गरिरहन्छौँ। त्यो गहन छलफललाई नतिजामा ल्याउनको निमित्त हामी डकुमेन्टेसनमा काम गरेका छौँ। राजनीतिक दलका रूपमा अलिकति एउटा दललाई सम्पूर्ण रूपमा दस्तावेजीकरण गर्नको निमित्त एउटा पिरियड अफ टाइम, एउटा सर्टेन टाइम चाहिँ लाग्ने रहेछ। हामीले ब्लु प्रिन्ट भनेका थियौँ।
हरेक सेक्टरको ब्लु प्रिन्ट बनाउन समय चाहिँ लाग्ने रहेछ। त्यही प्रोसेसमा हामी अहिले अगाडि बढेका छौँ। यो आजको कार्यक्रम त्यसैको हाम्रो प्रोसेसको निरन्तरताको एउटा एपिसोड हो, जसमा यहाँहरूले अत्यन्त सौहार्दपूर्ण ढङ्गले सहभागी भइदिनु भयो। मैले अघि नै भने, हामीसँग उभिँदा, हामीसँग हाम्रा मञ्चहरूमा आइदिँदा तपाईँहरूको स्वतन्त्र जुन एउटा छवि छ, एउटा स्वतन्त्र रूपमा तपाईँले आर्जन गर्नुभएको जुन एउटा सामाजिक पुँजी छ, त्यसलाई काहीँ न काहीँ कतै न कतै क्षति पुगेछ भने म पार्टीको सभापतिको हैसियतले तपाईँहरूसँग म क्षमा माग्छु। तर हामीसँग अर्को उपाय छैन। देशमा भएका र विदेशमा समेत रहेका योग्य मानिसहरूलाई बोलाएर नीति निर्माणमा छलफल गरेर तिनको विज्ञता, तिनको क्षमतालाई डकुमेन्टेड गरेर आगामी बाटो तय गर्नुको हामीसँग विकल्प छैन। यसैले आज महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मौद्रिक नीति आज भएको छलफलले त्यति प्रभाव पार्ने किसिमको त बन्दैन होला, तर यी छलफलहरूले भविष्यमा बन्ने नीतिहरूमा, हामीले लिने बाटोहरूमा र हामीले बनाउने नीतिहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामी तपाईँहरूले अभिव्यक्त गर्नुभएका यी उद्गारहरूलाई र तपाईँले दिनुभएको समयलाई रत्तीभर पनि खेर फाल्ने छैनौँ। हामी यसको सम्मान गर्नेछौँ। यसलाई वेल डकुमेन्टेड गरेर आगामी दिनहरूमा यिनलाई मार्गदर्शन, हाम्रो मौद्रिक नीति कस्तो हुन्छ, रासोपाले आफ्नो नेतृत्वमा सरकार बनाउँदा यसको मौद्रिक नीति कस्तो हुन्छ भन्ने कुरा आजको यो छलफल त्यो दिनका लागि उदायको एउटा बिहानी हो। यो बिहानीमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यो योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै फेरि पनि उपस्थितिका लागि सबैजनालाई धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु र यो आयोजना गर्नुहुने विभागलाई विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
दाई हिरेन्द्रराज श्रेष्ठ, अन्य विशिष्ट वक्ता महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। नेकपाको विदेश विभागले जुन कार्यक्रम आयोजना गर्यो, सान्दर्भिक कार्यक्रम आयोजना गरेर मलाई मेरो पार्टीको तर्फबाट केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सुरुमा म धन्यवाद भन्न चाहन्छु। विषय बेल्ट एन्ड रोड इनिसिएटिभका बारेमा छ, अर्थात् BRI। यो विषयका बारेमा जाँदा धेरै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले यस विषयसित फोकस रहेर केही कुराहरू राख्नुभएको छ। म चाहिँ अलिकति सन्दर्भ विदेश नीतिका बारेमा, आज हामीले लिनुपर्ने विदेश नीति हाम्रो मुलुकलाई केन्द्रभागमा राखेर, नेपाली जनतालाई केन्द्रभागमा राखेर हामीले अपनाउनु पर्ने विदेश नीति के हो, त्यसले कसरी हाम्रो राष्ट्रको हित गर्न सक्छ, जनताको हित गर्न सक्छ, त्यो बाटोतर्फ, त्यो पृष्ठभूमि, त्यो विषयहरूका बारेमा तपाईँहरूसित केही कुरा राखेर अनि BRI particular project यो आयोजनाका बारेमा म केही कुराहरू राख्नेछु पछि। हामी आज जुन अवस्थामा छौँ ग्लोबल्ली, अहिले मभन्दा अगाडिका वक्ताहरूले केही कुराहरू राखिसक्नुभयो कि विश्व चाहिँ पोलराइज हुँदैछ। अब त्यो पोलराइज दुई ध्रुवतर्फ उन्मुख भएको पनि देखिन्छ, तर धेरैको भनाइ र तथ्यले बहुध्रुवतर्फ केन्द्रित भइरहेको छ। तर हिजो एउटा जे अवस्था थियो, अब त्यो अवस्थामा विश्व व्यवस्था छैन, यो यथार्थ हो। अर्थात् विश्व व्यवस्था परिवर्तन भइरहेको छ, सङ्क्रमणकालको अवस्थामा छ। यो सङ्क्रमणकालको विश्व व्यवस्थाको प्रभाव हाम्रो क्षेत्रमा पनि परिरहेको छ र हाम्रो क्षेत्र भनेको दक्षिण एसिया, दक्षिण एसियाभित्र पनि नेपालमा पनि त्यसको प्रभाव परिरहेको छ। यो प्रभाव परिरहेको कुरालाई सबैभन्दा पहिला हामीले हाम्रो नीतिका बारेमा, कुनै पनि नीतिका बारेमा हामीले छलफल गरिरहँदा त्यो कुरालाई हामीले मनन गर्नुपर्छ, त्यो कुरालाई हामीले पृष्ठभूमिमा राख्नुपर्छ। त्यो किन पनि राख्नुपर्छ भने म धेरै लामो अरू कुरा गर्न चाहन्न। हामीले जुन जुन अवस्थितिमा छौँ, हाम्रो भौगोलिक अवस्थिति दुईटा ठुला मुलुकको बिचमा, भन्न त हामीलाई सानो टाइनी हिमालयन कन्ट्री भनेर हिजो ब्रिटिसहरूले डकुमेन्ट त्यस्तो लेखिदिए, त्यसैको आधारमा हाम्रा अवधारणाहरू बनेका छन्। वास्तवमा हामी त्यस्तो tiny Himalayan country like Bhutan and Sikkim जस्तो पनि होइनौँ। हामी दुनियाँमा 193वटा अहिले संयुक्त राष्ट्रसङ्घका सदस्यलाई मात्रै मान्ने हो भने पनि संसारको भौगोलिक हिसाबले 92औँ राष्ट्र हौँ र त्यो 92औँ भनेको 101 राष्ट्र हामीभन्दा साना छन् संसार। जनसङ्ख्याको हिसाबले भन्नुहुन्छ भने त हामी 42औँ 43औँ स्थानमा छौँ। हामीभन्दा 150वटा राष्ट्रहरू जनसङ्ख्यामा हामीभन्दा साना छन्। त्यसो भएको हुनाले नेपाल त्यस्तो सानो, टाइनी, कमजोर, अत्यन्त मतलब चाहिँ भल्नरेबल कन्ट्रीका रूपमा जुन खालको अवधारणा हिजो विकास गरियो, हामीमाथि त्यो पारियो, त्यो अवस्था होइन। हामी एउटा मध्यम स्तरको मुलुक, संसारभरि मिडियम साइजका हिसाबले पनि र प्राकृतिक साधन स्रोतका हिसाबले अरू भूमिकाका हिसाबले भन्नुहुन्छ भने हामी अरू थोक कैयौँ मुलुकहरूभन्दा प्रभावशाली र हाम्रो आन्तरिक अवस्था सुदृढ गरेर हामी अगाडि बढेको खण्डमा हामी एउटा कतिपय ठाउँहरूमा डेभलपिङ कन्ट्रीहरूको लिडिङ कन्ट्रीका रूपमा पनि हामीले आफूलाई अगाडि लिएर जाने अवस्थाका मुलुक हौँ। तर हाम्रा छिमेकीको तुलनामा, दुईवटा छिमेकीको तुलनामा चाहिँ हामी सानो हौँ, हरेक हिसाबले सानो हौँ। चाहे भूगोलको हिसाबले भन्नुहोस्, चाहे जनसङ्ख्याको हिसाबले भन्नुहोस्, प्राकृतिक साधन स्रोतका हिसाबले भन्नुहोस्, सामरिक हैसियतका हिसाबले भन्नुहोस्, इकोनोमीका हिसाबले भन्नुहोस्, जुनसुकै कोणबाट भन्नुहुन्छ भने पनि हामी सानो मुलुक हौँ। त्यसो भएको हुनाले यो अवधारणा अथवा हामीमाथि हिजो ब्रिटिसहरूले थोपरिदिएको एउटा टाइनी हिमालयन भुटानको 6 लाख जनसङ्ख्या भएको भुटानसित अनि भारतले 1975मा आफूमा गाभेको सिक्किमसित हामीलाई तुलना गरिदिए अनुसारको मनस्थिति हामीले बनाउनु हुँदैन र हामी त्यो मनस्थिति अनुसार प्रस्तुत पनि हुनु हुँदैन कहीँ पनि। दोस्रो, यो बदलिँदो अन्तर्राष्ट्रिय राजनीति, बदलिँदो क्षेत्रीय राजनीतिभित्र हामी अहिले जे कुरा अगाडि बढाउन खोजिरहेका छौँ यति बेला, चाहे मार्क्सवादी पोइन्ट अफ भ्यूबाट भन्नुहोस्, चाहे तपाईँले आफ्नो देशको एउटा नेतृत्वदायी नेतृत्व गर्छु, यो मुलुकमा रूपान्तरण ल्याउँछु, परिवर्तन गर्छु भन्ने राजनीतिक दलका कार्यकर्ताको हिसाबबाट भन्नुहोस्, जुनसुकै कोणबाट भन्दा पनि हाम्रो मुलुकको परिवर्तनको एजेन्डालाई अगाडि बढाउने कुरा नै हाम्रो प्रधान कुरा हो। यो परिवर्तनको एजेन्डालाई केन्द्रभागमा राखेर त्यो अगाडि बढाउन, चाहे त्यो आर्थिक क्षेत्रको परिवर्तन होस्, चाहे हामीले प्राप्त गरेका राजनीतिक अधिकारहरूलाई सुदृढ गर्दै अझ यसलाई सुदृढ र बलियो बनाउँदै अगाडि जाने कुरा, सङ्गठित गर्दै अगाडि जाने कुरा होस्, चाहे हामीले हामीभित्र रहिरहेका सामाजिक विभेदहरू, अनेक किसिमका भेदभावपूर्ण व्यवहारहरू तिनीहरूको अन्त्य गर्ने कुरा होस्, यी कुनै पनि कुराका लागि हामी नेतृत्व गर्न चाहन्छौँ भने हामीले त्यो हाम्रो केन्द्र भागमा यी कुराहरूलाई राखेर हिँडिरहँदा हामीले अरू राष्ट्रसितको सम्बन्ध, हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकी मुलुकहरूसितको सम्बन्ध कस्तो बनाएर हामी जाँदा हामीलाई ती कुराहरू प्राप्तिका लागि सहयोग हुन्छ, त्यस आधारमा हामीले हाम्रा नीतिहरू तय गरिनुपर्छ। विदेश नीतिका बारेमा हामीले सुन्छौँ कि foreign policy is an extension of domestic policy. विदेश नीति भनेको आन्तरिक नीतिको विस्तारित नीति हो भनेर भनिन्छ। Foreign policy is an extension of domestic policy हो भने हाम्रो डोमेस्टिक पोलिसी अहिले के हो त्यो कुराको पहिचानका आधारमा हामी फरेन पोलिसीका एजेन्डाहरूलाई सेट गरेर अनि कोसँग कस्तो किसिमका सहयोग कसरी लिने, किन लिने, के आधारमा लिने अथवा नलिने, यो कुराहरूको निर्क्योलमा पुग्नुपर्छ। यदि हामी त्यो कुरालाई केन्द्रभागमा राख्न सकेनौँ, त्यस हिसाबबाट हामी जान सकेनौँ भने हामी अलमलमा पर्छौँ। अनि हामी अलमलमा परेर प्रोजेक्ट वाइज छलफल गर्न सक्छौँ, मुलुक वाइज हाम्रा अवधारणा बनाउन थाल्छौँ। अनि त्यो मुलुक वाइज अवधारणा बनाउँदाखेरि त्यहाँका व्यवहारका के त्यहाँको राजनीतिक प्रणालीसित हामी ठिक बेठिक छुट्याउन पुग्छौँ। अनि त्यहाँको अरू कतिपय कुरा मलाई मनपर्ने र नपर्नेका आधारमा व्याख्या विश्लेषण हुन थाल्छ र त्यसले हामीलाई यथार्थतामा हाम्रो राष्ट्रहितका लागि, मुलुकको हितका लागि के कुरा ल्याउँदा गर्दा कस्तो किसिमका सम्झौता र सहमति गर्दा हामी अगाडि जान सक्छौँ भन्ने कुराबाट हामी विमुख हुन पुग्छौँ। त्यसो भएको हुनाले यो पृष्ठभूमिमा हामीले हाम्रो विदेश नीति अगाडि बढाइरहँदा यति बेला हामीलाई हाम्रा नजिकका छिमेकीसँग हामीले संविधानमा पनि उल्लेख गरेका छौँ। हाम्रा आधारभूत विदेश नीति 72 सालको संविधान तपाईँले हेर्नुभयो भने हाम्रो विदेश नीतिको ब्रोडर गाइडलाइन्स त्यसले प्रदान गर्दछ हामीलाई। हामीले भनेका छौँ त्यहाँ नेपाल असंलग्न नीतिलाई अगाडि बढाउँछ। संसारभर असंलग्न नीति सायद अरूका लागि असान्दर्भिक भयो होला आज, तर हाम्रा लागि असंलग्नता अहिले पनि अत्यन्त बलियो चिज हो हाम्रो विदेश नीतिलाई अगाडि बढाइरहँदा, अर्थात् न्युट्रालिटी। र हामी हाम्रा छिमेकीसितको सम्बन्धलाई सबभन्दा बढी प्राथमिकता दिन चाहन्छौँ। किन हामी नजिकका छिमेकीलाई सबभन्दा बढी प्राथमिकता दिन चाहन्छौँ भन्दा हामी छिमेकीसित राम्रो सम्बन्ध बनाएर शान्तिपूर्ण यो क्षेत्र शान्तिपूर्ण रूपमा अगाडि बढ्दा हामीले हाम्रो आन्तरिक व्यवस्थालाई सुदृढ गर्न अगाडि जाने वातावरण बन्छ। उनीहरूका अनावश्यक किसिमका चासोहरू यहाँ हाम्रा आन्तरिक मामलाहरूमाथि हुने छैनन्, हुन दिइने छैन र ती हुन नदिने र हुने छैनन् भन्ने वातावरणमा हामीले निर्माणको तर्फ उन्मुख हुन लागिरहेको, हामीले विकासको बाटोमा मुलुकलाई लम्क्याउन चाहिरहेको, रूपान्तरणको बाटोमा मुलुकलाई लम्क्याउन चाहिरहेको, अगाडि बढाउन चाहिरहेको कामलाई सहजता प्रदान गर्नेछ। त्यस कारणले हामी त्यो विश्व व्यवस्था, त्यो क्षेत्रीय व्यवस्था, त्यस आधारमा हाम्रा छिमेकीहरूसितको सम्बन्धलाई अगाडि बढाएर लिएर चाहन्छौँ। हामीले भन्ने गरेका छौँ, जुनसुकै व्यवस्था आउँदा पनि, जोसुकै प्रधानमन्त्री हुँदाखेरि पनि, जुनसुकै पार्टी सत्तामा पुग्दाखेरि पनि, चाहे राइट होस्, चाहे लेफ्ट होस्, चाहे सेन्ट्रिस्ट पार्टीहरू हुन्, जुनसुकै व्यवस्था पनि अथवा राजाको पालामा पनि के हामीले दुई तिनवटा कुरा हाम्रा विदेश नीतिका बारेमा हामीले भन्ने गरेका छौँ। त्यो के हो त भन्दा हाम्रो भूभाग कसैका विरुद्ध प्रयोग हुन दिने छैन। नजिकका छिमेकीहरूका विरुद्ध पनि, कुनै पनि मित्र राष्ट्रका विरुद्ध हाम्रो भूभाग प्रयोग हुन दिने छैनौँ भन्ने हाम्रो यो अत्यन्त घोषित नीति हो। यो सिस्टम चेन्ज हुँदा पनि हामीले यो अपनाइरहेका छौँ, सरकार परिवर्तन हुँदा नि हामीले यो किन हामी यो भनिरहेका छौँ? कतिपयलाई लाग्छ हामीले यो भनिरहँदा यी छिमेकीहरू वा अरू राष्ट्रहरूको स्वार्थका लागि हामीले बोल्यौँ कि भनेर। होइन साथीहरू, हामीले यो किन भनिरहेका छौँ भनेर भन्दा हामी जुन भौगोलिक अवस्थितिमा छौँ, अर्थात् हामीतिर नजिकका दुईटा राजनीतिक प्रणाली अपनाउने, आपसमा प्रतिस्पर्धा गरिरहेका शक्तिशाली मुलुकहरू हाम्रा छिमेकी रहेका छन्। उनीहरूको कुनै पनि किसिमको असुरक्षा उनीहरूले यहाँ महसुस गरे भने त्यो असुरक्षाले उनीहरूको चासो यहाँ बढाउनेछ, उनीहरूको चलखेल देशभित्र बढाउनेछ र हामी हाम्रो आन्तरिक अवस्थालाई, हाम्रा आन्तरिक मामलाहरूलाई, हाम्रा निर्णयहरू गरेर जान सक्ने हाम्रा स्वतन्त्रतालाई गुमाउनेछौँ। त्यस्तो अवस्थामा हामीले टाढा जानै पर्दैन, नजिकको अफगानिस्तान देखेका छौँ। ट्विन टावरमा 2001मा अमेरिकामा आक्रमण हुँदा अमेरिकी सेना अफगानिस्तानमा आयो। भौगोलिक रूपले टाढा रहेका मुलुकका बीचमा त यदि असुरक्षा रह्यो भने आज शक्तिशाली मुलुकहरू त्यसरी आउँदा रहेछन् भने हामी नजिकको मुलुकभित्र म असुरक्षित छु भन्ने हाम्रा छिमेकी मुलुकले या कुनै मित्र राष्ट्रले बुझ्यो भने, उसलाई त्यस्तो लाग्यो भने हामी सुरक्षित हुने कुरा कमजोर हुन्छ, हाम्रो स्वतन्त्रता कमजोर हुन्छ, हाम्रो आन्तरिक निर्णय गर्न सक्ने क्षमता कमजोर हुन्छ, उनीहरूको चलखेल यहाँ बढ्छ। यस कारणले हामी के भन्छौँ भने हाम्रो भूभागबाट कसैका विरुद्धमा पनि हामी यो भूभागलाई प्रयोग हुन दिँदैनौँ भन्ने हाम्रो यो नीति हामीले अगाडि बढाएका छौँ। यसभन्दा बाहेक नेपाल सधैँभरि शान्तिको पक्षमा, नेपाल शान्तिपूर्ण विश्व व्यवस्थाको पक्षमा रहनेछ भनेर हामीले भनेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हामीले विदेश नीतिको हाम्रो गाइडिङ प्रिन्सिपल मानेका छौँ। अनि असंलग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तहरू, एक अर्काले एक अर्काको आन्तरिक मामलामा हस्तक्षेपका सिद्धान्त, पारस्परिक समानताका आधारमा विदेश नीतिलाई अगाडि बढाउने, यी हाम्रा आधारभूत मान्यताहरू हुन् जुन हामीले संविधानमा नै उल्लेख गरेका छौँ। हो, यिनीहरूमाथि तलमाथि नगरिकन हामीले हाम्रा जति पनि आयोजनाका बारेमा हामी कुरा गर्छौँ, जति पनि हामी सम्झौताका कुरा गर्छौँ, यसमाथि उभिएर नै यी आधारभूत कुराबाट डेभिएट नभइकन हामीले गर्ने हो। यसो गरिरहँदा हामीले अब यो पृष्ठभूमिमा हाम्रो सहयोग हामीले लिने हो र सहयोग हामीले सबैसित लिन हामी तयार हुनुपर्छ। सहयोग हामी हाम्रा छिमेकीसित नलिने भन्ने प्रश्नै उठ्दैन। हामीले भारतसँग लिइरहेका छौँ, चीनसित अरू हिसाबले लिइरहेका छौँ, अब बिआरआईको कुरो आएको छ, हामीले सम्झौता गरिसकेका छौँ। सम्झौता गरिसकेको मतलब चाहिँ सहमति भइसकेको विषयमा अब म तँसित गर्दिनँ भनेर त्यो पनि नजिकको छिमेकी, राइजिङ पावर, भोलि हामीले उसित मल्टिपल लेभलमा हाम्रा चाहिँ गतिविधिहरू बढाइ पनि रहेका छौँ र भोलि बढाउने पनि हाम्रो आवश्यकता छ। अनि त्यो अवस्थामा पुगेको सहमति गरिसकेको ठाउँबाट हामी पछाडि हट्न सक्छौँ? हामी कदापि सक्दैनौँ, हुँदैन त्यसो गरिनु। आजको विश्व व्यवस्थामा, हिजोको विश्व व्यवस्थामा सायद दोस्रो विश्वयुद्ध पछिको विश्व व्यवस्थामा ती कुराहरू लागू हुन्थ्यो होला। माइट is राइटको अवस्था थियो, जो बलशाली छ उसले नै मतलब चाहिँ उसका एजेन्डाहरू सेट गर्थ्यो। तर आज 1945को विश्वयुद्धको अन्त्यपछि संयुक्त राष्ट्रसङ्घको घोषणा, के अरे संयुक्त राष्ट्रसङ्घ बनिसकेपछि त्यसले विश्व व्यवस्थामा जुन खालको एउटा सिस्टम डेभलप गरेको छ, अन्तर्राष्ट्रिय कानुनहरू निर्माण भएका छन्, मूल्यहरू स्थापित भएका छन्, मान्यताहरू स्थापित भएका छन्, ती मूल्य र मान्यताभित्र रहेर नै हामीले हाम्रो विदेश नीति अगाडि बढाउने हो। हामी संसारका यिनै।
नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई त लागिरहेको थियो यो अनेरा सोभियोको कार्यक्रम हो, त्यसले गर्दा म अझ बढी उत्सुक किन थिएँ भन्दा 20-30 वर्ष पहिला मात्रै पार्टीका सङ्गठनहरू, विशेष गरी भातृ सङ्गठनहरूले चाहिँ यस्ता गहन विषयहरूमा छलफल गर्थे। अहिले पछिल्लो चरणमा यो असाध्यै कमजोर भएको छ र सैद्धान्तिक अनि नीतिगत धेरै विषयहरूमा चाहिँ छलफल बहस असाध्यै शून्यतातिर झर्दै गएको परिस्थिति छ भन्ने चाहिँ मैले महसुस गर्दै आएको थिएँ।
र आज हिजो अकस्मात मलाई निम्ता जाँदै गर्दाखेरि म पनि छक्क परेँ, म कताबाट यहाँ चाहिँ आमन्त्रित हुन पुगेँ भनेर। अनि अहिले जति पनि वक्ताज्यूहरू देखिरहेको छु, खास गरी पूर्व राजदूतज्यू बाहेक एक हिसाबले राजनीतिक सङ्गठनहरूकै नेतृत्व गर्नुहुन्छ, एकजना प्राध्यापक पनि हुनुहुन्छ सरी। त्यसले गर्दाखेरि मलाई यहाँ आमन्त्रित गरेको र यो अपर्च्युनिटीको लागि म विशेष धन्यवाद चाहिँ नेपाल कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागलाई दिन चाहन्छु। जसमा शीर्षकको विषय छ बीआरआई वास्तविकता र भ्रम। सिम्पली दुई तिनवटा एङ्गलबाट हामीले धेरै पहिलादेखि हेर्दै आएको हो बीआरआईलाई। एक त हामी बीआरआईको खास इनिसिएटर, यो बीआरआई भन्नुभन्दा पहिला पनि one belt one road OBOR भनिन्थ्यो। त्यो चाहिँ वन भन्ने कन्सेप्ट नै धेरै कन्ट्रोभर्सियल र वनले नै साँच्चै यो प्रोजेक्टको जुन स्ट्राटेजिक डाइमेन्सन छ त्यसलाई ब्लक गर्ने अरू तत्त्वहरूलाई थप एट्र्याक्टिभ गर्ला र अप्ठ्यारो पर्ला भन्ने हिसाबले नै सोचेर नाम चेन्ज गरिएको हो भन्ने मेरो बुझाइ हो। यो सँगसँगै चिनको असाध्यै नजिकको छिमेकी हामी, अझ भूपरिवेष्टित चिनले हामीलाई एक हिसाबले हामी दावासहित हाम्रो अधिकार नै चिनले स्थापित गरिदिनु पर्ने के छ भन्दा हाम्रो एक्सेस सीसम्म पुर्याउने जिम्मेवार राज्य चाहिँ चिन पनि हो। यो अर्थमा र चिन साँच्चै नै विश्वका विभिन्न क्षेत्रहरूमा पुग्दै गर्दाखेरि चाहिँ आफ्नै छिमेकी नेपाल बीआरआईको पार्ट पछि 2013देखि 17सम्म बन्न नसकेको र 17मा आएर बनिसकेपछि पनि परियोजनाहरू छान्न नै धेरै वर्ष लागेको, छानेकै परियोजनाहरूलाई पनि प्राथमिकीकरण गर्ने र त्यसलाई तादरुकताका साथ इम्प्लिमेन्टेसनमा कसरी जाने त भन्ने कुरामा चाहिँ छलफल बहस र त्यो खालको माहौल बन्न नसकेको यो परिस्थितिमा यहाँहरूले यो कार्यक्रम राख्नु भएको यसको विशेष सान्दर्भिकता पनि छ। र यो वास्तविकता र भ्रममा आउँदै गर्दाखेरि म विश्वका धेरै देशहरूमा जान चाहन्न, किन भन्दा हामी हाम्रो कन्टेक्स्टमा विश्लेषण र छलफल गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई सहयोग पुर्याउला भन्ने चाहिँ एउटा मेरो ऊ पनि रह्यो। यसो भन्दै गर्दाखेरि चाहिँ हामीले सबैभन्दा धेरै हिसाबले हामीले आफूलाई छलफल बहस गर्ने भन्ने कुराहरूमा नै केन्द्रित गर्न नसकेको कताकति चाहिँ मलाई लागिरहेछ। जस्तै चिनले बीआरआई परियोजना बनाउँदै गर्दाखेरि पनि स्वयं चिन आफैले पनि एकदमै ठुलो होमवर्क गरेर छलफल गरेर पार्टीभित्र अथवा देशभित्र त्योभन्दा पनि चिन एउटा डेमोक्रेटिक सेन्ट्रलिजममा बिलिभ गर्ने पोलिटिकल सिस्टमको कन्ट्री हो, जसले गर्दाखेरि त्यहाँको राष्ट्रपतिले 81 ओबीओआरको कन्सेप्ट कन्सिभ गर्नुभएको हो र त्यही ढङ्गले सुरु भएको हो। र यो कस्तो पनि भयो भन्दाखेरि लागू गर्ने त्यो भन्छ नि हामी चाहिँ लर्निङ बाई डुइङ र अनि त्यो फेरि त्यहाँबाट लर्न गरेर डुइङ बाई लर्निङ त्यो प्रोसेसबाट अगाडि भइरहेको र यो चिनले भने जस्तै म्युचुअल कोअपरेसन र सहयोगका लागि म्युचुअल बेनिफिटका लागि भन्दा पनि यो स्ट्राटेजिक पर्पजको लागि पनि भएको हुनाले पनि यसमा चाहिँ अरू धेरै खालका विषयहरू अथवा खिचातानीहरू, छलफल बहसहरू, अर्गुमेन्ट र काउन्टर अर्गुमेन्ट्सहरू, स्टडिजहरू, त्यसबाट सम्बन्धित राज्यहरूका अनुभवहरू, ती अनुभवलाई पनि अब अलिकति तोडमोड गर्ने पनि अभ्यासहरू र कतिपय चाहिँ रियल सूचना पनि हामीसँग आइ नसकेको परिस्थितिहरूलाई पनि हामीले बिर्सन हुँदैन भन्ने लाग्छ मलाई। र त्यो सँगसँगै गर्दाखेरि पश्चिमाहरू अथवा यो परियोजनाले जसले पाइरहेको बेनिफिटलाई अलिकति कमजोर पार्दै जान्छ अथवा काउन्टर प्रोडक्टिभ हुनसक्छ भन्ने लाग्छ, उनीहरूको चाहिँ एउटा यसप्रति सुरुदेखि नै सकारात्मक विचारहरू बनेनन् र त्यो विचार निर्माण र प्रचार प्रसारसम्म पनि आएको केही हदसम्म सत्य हो। तर सँगसँगै फेरि हामीले बिर्सन नहुने कुरा पनि के हो भन्दा बीआरआई आफै मैले अघि भने जस्तै असाध्यै एक्सर्साइज गरेको र असाध्यै पार्टिसिपेटरी वेमा र ट्रान्सपेरेन्टली कन्सिभ र कन्डक्ट नभइरहेको परिस्थितिले गर्दाखेरि पनि धेरै यसमा सहभागी भएका राष्ट्रहरूले अपेक्षा अनुसार फाइदा लिन पनि कठिन भएको र कतिपयले चाहिँ फाइदाभन्दा बढी नोक्सान बेहोरेको परिस्थिति बनेको र कतिपय अवस्थामा चाहिँ यस्ता एक्सपिरियन्सहरू र यो एक्सपिरियन्स सँगसँगै अलि बढी चाहिँ हल्लाहरूले पनि कतिपय देशहरू, नयाँ नयाँ देशहरू सहभागी हुन खोज्ने देशहरू चाहिँ यसमा सहभागी हुन डराइरहेको परिस्थिति पनि अर्को हो।
त्यो गर्दै गर्दाखेरि मैले हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ असाध्यै महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई चाहिँ। एउटा त चिनको बारेमा राजदूतज्यू पनि यहाँ हुनुहुन्छ, उहाँहरूकै पालादेखि नै यो एकदम एक्सर्साइज भएको छ र यो चिनसँग बिआरआई जहिले एग्रिमेन्ट भयो, फर्चुनेटली म पनि गभर्मेन्टको एउटा अर्गनाइजेसनसँग एसोसिएटेड थिएँ। त्यसले गर्दाखेरि पनि त्यो खालको आन्तरिक बहस पनि मलाई सम्भव अलिअलि चाहिँ जानकारीमा भएको हुनाले पनि मैले के भन्छु भने चाहिँ खास गरी नेपाल र चिनको बिआरआईको परिप्रेक्ष्यमा अहिले जे जस्ता कुराहरू बाहिर आएका छन् ती सबै कुराहरू बाहिर आएका छैनन्, एउटा कुरा यो भन्न सकिन्छ। र जुन खालको दुईटा सरकारका अथोरिटिजहरूको बिचमा एक्सर्साइज भइरहेछ त्यसमा चाहिँ नेपाल जुन डेभलपिङ कन्ट्रिजको हैसियतमा छ, अब बिस्तारै चाहिँ अन्डर डेभलपबाट डेभलपिङतिर गइरहेको परिस्थिति छ। त्यसले गर्दाखेरि हाम्रा थुप्रै खालका एसपिरेसन्सहरू के हुन्छन् भने चाहिँ सकेसम्म हामीलाई ठुला राष्ट्रहरूले चाहिँ अनुदान नै दिउन्, सहयोग नै स्वरूप दिउन्, ऋण चाहिँ हामीलाई अलिकति कठिन छ, किन भन्दा हाम्रो अलरेडी 40% भन्दा बढी चाहिँ हामीसँग हामीले लोनबाटै चलिरहेको परिस्थिति हो। त्यसले गर्दाखेरि हामीले अनुदान एक्सपेक्ट गर्ने र चिन चाहिँ अनुदानभन्दा पनि यो कमर्सियल टाइपको लोनबाट नै धेरै परियोजनाहरू कन्डक्ट गर्ने भएको र नेपालले चाहिँ हिस्ट्रीमा एकपटक 89 90तिर मात्रै हामीले कमर्सियल लोन लिएको, अरू कहिले पनि हामीले कमर्सियल लोनमा आजसम्म नगएको। उनीहरूको इन्ट्रेस्ट रेट पनि हामीले एडिबी अथवा के अरे वर्ल्ड ब्याङ्क लगायतका अरू इन्स्टिट्युसन्सहरू स्टेट्सहरूको भन्दा पनि असाध्यै धेरै, जस्तै हामीले 0.5देखि चाहिँ 2%सम्म अरू इन्स्टिट्युसन्सहरूबाट लिन्छौँ भने चाहिँ बिआरआई अन्तर्गतको प्रोजेक्टहरूमा चाहिँ अधिकांशत 5%सम्म पनि हामीले चाहिँ त्यो ब्याज देखिरहेका हुन्छौँ। यो खालको मोडालिटीकै कुरामा पनि सम्बन्धित कन्ट्रिजहरूले आफ्नो इन्ट्रेस्टले, आफ्नो चाहनाले, आफ्नो आवश्यकताले परियोजनाहरूको छनौट गर्नु भन्दा पनि चिनले चाहिँ परियोजनामा चाहिँ चिन पनि डिटर्मिनेन्ट हुने परिस्थितिले पनि अलिकति तर्सिएको परिस्थिति पनि थियो भनेर भन्न सकिन्छ। अनि सँगसँगै चाहिँ यो चिनको खास गरिकन परियोजनाहरूको परिप्रेक्ष्यमा हामी अलि अघिल्ला परियोजनाले पनि हामीलाई डराउन दिएको के हो भने चाहिँ चिनसँग एकदमै ट्रान्सपेरेन्टली हामीले चाहिँ एग्रिमेन्ट गर्नुभन्दा पहिला छलफल गर्ने र त्यसलाई पब्लिक सेक्टरमा ओपन राख्न नसक्ने र कतिपय परिस्थितिमा चाहिँ माइन्डदेखि लिएर मेकानिजम, मनी अनि त्यस पछाडि सबै मेन पावर सबै नै चिनबाट आउने र सम्भव धेरैजसो बेनिफिट चाहिँ चिन नै हुने त्यो खालको परिस्थितिले पनि नेपाललाई अलिकति झस्काएको हो। जस्तै पोखराको एयरपोर्टलाई नै हामीले लिने हो भने पनि पोखराको एयरपोर्टमा सुरुमा चाहिँ यो आन्तरिक पोलिटिक्स पनि कति धेरै गिजलिएको छ कि अब चिनको बिआरआई अन्तर्गतको एउटा कम्पोनेन्ट भनेको चाहिँ पोलिसी सेयरिङको कुरा पनि हो र यहाँ चाहिँ के भइरहेछ भन्दा असाध्यै हाम्रो पब्लिक डिप्लोमेसी पनि असाध्यै विक र चाइनाको पब्लिक डिप्लोमेसी यहाँ एकदमै ऱ्याम्पान्ट भएको परिस्थिति, हाम्रो पोलिसी मेकर्सहरू अथवा पोलिटिसियन्सहरू पनि समहाउ त्यो बार्गेनिङ क्यापासिटीदेखि लिएर अलिकति राजनीति गर्दाखेरि चाहिँ धेरै पैसा जम्मा पर्नुपर्ने परिस्थिति। जस्तै म तपाईँहरूलाई भन्छु एउटा एकदमै खुल्ला रूपले कि पोखरा एयरपोर्टकै कुरामा पनि कतिपय सिनियर ब्युरोक्रेट्सहरूको सेयरिङ के हुन्छ भन्दा हामीले चाहिँ 110 मिलियन्स डलरमा पनि हामीले सुरुमा एग्री गर्न चाहेनौँ, किन भन्दा त्यो नेपालको इन्ट्रेस्टमा हो र अलिकति कस्टली हो भन्ने भएको हुनाले। तर पछि गएर पोलिटिसियन्सहरूले चाहिँ 260 मिलियन डलर्समा गएर एग्री गर्नुभयो। त्यो भनेको चाहिँ त्यो तहको जुन ढङ्गको हाम्रो एक्सर्साइज हुन्छ, आन्तरिक एक्सर्साइज, त्यसले गर्दाखेरि पनि पब्लिकले पनि त्यसलाई पोजिटिभली हेर्न सक्ने परिस्थिति अथवा एक्सपर्ट्सहरूले पनि त्यसमा डराउनु पर्ने परिस्थिति, ब्युरोक्रेट्सहरू पनि त्यसबाट सकेसम्म पन्छिन पाए हुन्थ्यो भन्ने खालको अवस्था, यी आदि इत्यादि कुराहरूले पनि यसमा चाहिँ एकदमै अप्ठ्यारो परेको हो भन्ने चाहिँ मलाई लाग्छ। अनि सँगसँगै मैले अर्को कुरा यहाँ भन्न खोजेको के हो भने चाहिँ यसको ऋणको अवधि पनि अरू धेरै कन्ट्रिजहरूको भन्दा चाहिँ अथवा अरू धेरै संस्थाहरूको भन्दा चाहिँ छिटो पे ब्याक गर्नुपर्ने पनि देखिन्छ। अरूले 28-30 वर्षसम्म पनि पे ब्याक गर्ने डेट दिइरहेका हुन्छन् भने कतिपय अवस्थामा चाहिँ यसले चाहिँ 15-16 वर्ष यस्तो भन्ने देखिन्छ अरूहरूको हेर्दाखेरि। जस्तै हामीले एकदमै नराम्रो नजिकबाट देखेको चाहिँ श्रीलङ्काको हम्बनटोटाको केसलाई हेर्न सकिन्छ। हम्बनटोटाकै कारणले श्रीलङ्का ब्याङ्करप्टमा गएको होइन, तर भाष्य यसरी बनाइयो भने चाहिँ श्रीलङ्का हम्बनटोटाका कारणले त्यो ब्याङ्करप्सी फेस गर्नु पर्यो भन्ने। तर त्यहाँ पनि केही गलत एक्सर्साइज के भएको थियो भन्दा श्रीलङ्काले त्यो पोर्टको लागि चाहिँ जापान सरकारसँग 0.5% रेटको इन्ट्रेस्ट दरमा चाहिँ एग्रिमेन्ट नै गरेको थियो त्यो पोर्ट बनाउनलाई। तर पछि गएर चाहिँ त्यहाँको राजनीतिज्ञले यसलाई चाहिँ चिनसँग गएर एग्रिमेन्ट गरेर त्यो पोर्ट बनाइयो। तर त्यो पोर्टको लोन अथवा रिटर्न टाइममा दिन नसकेको कारणले गर्दाखेरि अरू उसले चाहिँ त्यो पे गर्न सकेन र चिन आफैले फेरि त्यसलाई लियो। र अनि अनुभवीहरूले के चाहिँ भन्छन् भने चाहिँ अस्ति म चिनमा पनि गएको थिएँ, एक हप्ता म चिन बसेर आएको थिएँ, धेरै डेभलपमेन्टल पार्टनर्सहरूसँगको मिटिङ गराएको थियो चिनले। उहाँहरूको पनि एक्सपिरियन्स के छ भन्दा तपाईँहरूले हामीलाई रेस्क्यु गरिदिनु पर्यो, तर रेस्क्यु तपाईँहरूको पार्टबाट चाहिँ असाध्यै विक छ। जुन ढङ्गले हामीले पे ब्याक गरौँला भनेर अनुमान गरिरहेको हुन्छौँ, टाइमली गर्न नसक्दाखेरि कुनै पनि तहको कन्सिडरेसन भएन, जसले गर्दाखेरि हामी फेरि कि त त्यो प्रोजेक्ट तपाईँहरूलाई ह्यान्डओभर गर्नुपर्ने परिस्थिति बन्ने, कि चाहिँ हामी फेरि अर्को देशसँग ठुलो लोनमा डिपेन्डेन्ट हुनुपर्ने त्यो खालको परिस्थिति बन्ने भयो भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले पनि ओपनली राखेको परिस्थिति पनि थियो। अनि सँगसँगै मैले यहाँ उठाउन खोजेको अर्को कुरा के पनि हो भने चाहिँ झन्डै हाम्रै कस्ट हाम्रै केसमा पनि हामी असाध्यै फ्रेन्डली हुन चाहन्छौँ चिनसँग, किन भन्दा हामीले धेरै पटक हाम्रो डिपेन्डेन्सी नर्थतिर साउथतिर धेरै भएका हुनाले हामी चाहिँ यस्तो अप्ठ्यारो परिस्थितिमा परेका छौँ ताकि हामीले त्यही ढङ्गको फ्रेन्डलीनेस, त्यही ढङ्गको एक्सेस चिनबाट र चिन हुँदै चिन थ्रु पनि हामीले एक्सेस गर्न चाहन्छौँ भनेर चाहिँ हामीले चाहिँ कमसेकम हामीले म सम्झिन्छु त्यो नाकाबन्दीको बेलामा 33% चाहिँ हामीले चिनबाट पेट्रोलियम पदार्थ इम्पोर्ट गर्ने भन्ने खालको एग्रिमेन्ट भएको थियो। तर पछिल्लो चरणमा चाहिँ के भयो भन्दा चिनले त्यो बेलामा कमिटमेन्ट गरेका अथवा इभन भूकम्पकै बेलामा कमिटमेन्ट गरेका धेरै कुराहरू चाहिँ टाइमली हामीलाई सहयोग गर्न नसकेको र अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले पनि चिनले रेस्क्यु गर्ला भनेर राखेको होपमा चाहिँ कतै न कतै अप्ठ्यारो देखिएको अथवा हुन नसकेको त्यस्तो खालको एक्सपिरियन्स चाहिँ हाम्रो पनि छ। त्यसले गर्दाखेरि हामीले चिनसँग कुरा गर्दै गर्दाखेरि र बिआरआईकै कुरै गर्दाखेरि पनि हामीले चाहिँ राष्ट्रभित्र राज्यभित्रै हाम्रा राजनीतिक दलहरू अथवा एक्सपर्ट्सहरू अथवा विज्ञहरू त्यहाँ अनुभवीहरू जुन त्यहाँ उ गरेर आउनुभएको छ काम गरेर, उहाँहरूले पनि एक्सर्साइज गर्ने के हो भन्दाखेरि हरेक कन्ट्रीले चाहिँ कम्प्यारेटिभ बेनिफिट हेर्छ र कम्प्यारेटिभ बेनिफिट हेर्दाखेरि चाहिँ बिआरआईको त्यो मोडालिटी, बिआरआईको इन्ट्रेस्ट रेट अनि बिआरआईको जुन अरू खालको प्रोभिजन जस्तै बिडिङ गर्न नपाउने, चाइनाकै कम्पनीले त्यो खालको काम कारवाही गर्नुपर्ने, चाइनाकै मेन पावर आउने, अनि त्यसपछि नीतिगत हिसाबले पनि कतै न कतै चाइनालाई त्यहाँ इन्भल्भ गरिनुपर्ने। त्यो गर्दाखेरि त के हुन्छ भन्दाखेरि अस्ति एकजना पाकिस्तानी साथीले मसँग पर्सनल लेभलमा सेयर गर्नुभएको थियो, हामीलाई त कस्तो अप्ठ्यारो भयो भने चाहिँ यो प्रोजेक्ट साँच्चै नै यो फर चाइना अफ चाइना र बाई चाइना जस्तै भयो भनेर भनिरहेको हुनाले चाहिँ हामीले एक्सर्साइज गर्दाखेरि चाहिँ कमसेकम हामी चाहिँ त्यो परिस्थितिबाट चाहिँ अलिकति फरक बनेर जाउँ भन्ने एउटा कुरा एक्सर्साइज गर्नुपर्ने देख्छु मैले चाहिँ। अनि सँगै गर्दाखेरि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दा म धेरै पटक बोर्डरमा गएको छु र बोर्डर हेर्दाखेरि पनि मलाई त्यो चाइनाको बोर्डरको धेरै नीति नियम र तौर तरिकाहरू नेपाल फ्रेन्डली देख्दिनँ कि। कस्तो देखिन्छ भन्दाखेरि चाहिँ चाइनाको बोर्डरबाट हामीले आवत जावत गर्दा नै पनि हामी चाहिँ 3 बजे पछाडि, जहाँ हाम्रो देशको मध्य दिन हुन्छ, तर चिन 3 बजे पछाडि चाहिँ चाइनिज बोर्डर क्लोज हुन्छ। जबकि हाम्रो भूपरिवेष्टित देशहरूको चाहिँ बाध्यता के हुन्छ भन्दा अर्को देशसँगको बोर्डरको खुल्लापन नै हाम्रो लाइफलाइन हो र उनीहरूले चाहिँ बेजिङको टाइमलाइनलाई चाहिँ हामीसँगको टाइमलाइनसँग जोडेर हाम्रो मध्य दिनमा चाहिँ हाम्रो बोर्डर क्लोज हुन्छ। अनि इनकेस हामीले चाहिँ ल ठिक छ त्यो ट्रान्स हिमालयन प्रोजेक्टहरूलाई हामीले कम्प्लिट गर्न सकिहालेछौँ भने पनि र बस मार्फत अथवा रेल मार्फत हाम्रो आवत जावत हुने परिस्थिति बनेछ भने पनि टिबेट फ्याक्टर जुन छ हाम्रो नजिकैको टिबेटियन फ्याक्टर, त्यो फ्याक्टरमा चाहिँ चिनले आन्तरिक के खालको नीति ल्याउँछ त? अहिले हामीले देखेको परिस्थिति के हो भन्दाखेरि टिबेटियनहरूले पासपोर्ट पनि पाउँदैनन् र टिबेटियनहरू चाहिँ नेपाल आउन चाहे भने पनि उनीहरू आउन सक्ने परिस्थिति छैन। यो दुई देशको भन्दा पनि त्यो आन्तरिक कुरा हो।
त्यसले गर्दाखेरि यो टिबेटनहरू यहाँ आउन नपाउने भनेपछि टिबेट थ्रो आउने कुरा पनि धेरै सेन्सिटिभ हुन्छ चिनको लागि जस्तो लाग्छ मलाई चाहिँ। र उनीहरूले जुन मेजर प्रोजेक्ट, मेगा प्रोजेक्ट भनेर यो चाहिँ रेलवे प्रोजेक्टलाई भनिरहेको र हामी पनि एकदमै उत्साहित भएर मलाई लाग्छ, मैले सम्झना छ 7 वर्ष पहिला कान्तिपुरले लेखेको थियो, अब लगत्तै काठमाडौँमा चिनको रेल भनेर ठुलो त्यो मेन हेडलाइन बनाएर पेपरमा दिएको थियो। तर अहिले पनि 2025 सम्म मात्रै केरुङसम्म चिनको ट्रेन आउँछ र त्यस पछाडिको जुन त्यो 72 किलोमिटर जति सम्भव जस्तो लाग्छ मलाई यहाँ आउनको लागि त्यो असाध्यै कस्टली, त्यो झन्डै 90 98% जति त पुल बनाउने अथवा त्यो जमिन मुनिबाट ल्याउने त्यो असाध्यै यति कस्टली कि हामीले इन्फ्रास्ट्रक्चरको लागि एक वर्षै बजेटमा छुट्याएको बजेटले एउटा प्रोजेक्ट त्यसलाई मात्रै लगाउँदा पनि लगाउन नसकिने परिस्थितिको त्यो छ भने चिनले आफूले चाहिँ हामीलाई अनुदान दिने, हामी चाहिँ अनुदानमा देऊ भन्ने र चिनले चाहिँ कमर्सियल लोनमा लिऊ भन्ने, यो खालको दुईटा बिचको जुन खालको असमानता हो त्यसले पनि अप्ठ्यारो परेको। इनकेस 50-50 गरिहालेछौँ भने पनि त्यो 50% लोन पनि हामीलाई असाध्यै चर्को पर्ने परिस्थिति छ। तर यहाँ चाहिँ भइरहेको के हो भने चाहिँ अब हामीलाई चिनको सहयोग जरुरी छ, हाम्रो बाध्यता पनि हो। चिन फ्रेन्डली कन्ट्री छ, उसले दुनियाँलाई सहयोग गरिरहेको छ, त्यो हामीले लिन पनि सक्नुपर्छ। तर त्यो चाहिँ हाम्रो शर्तमा, हाम्रो आवश्यकतामा अनि हाम्रो रुचिमा। जस्तै मलाई सम्झना भएसम्म चाहिँ हामीले अहिले बिआरआई अन्तर्गतको प्रोजेक्ट भनेर एकदमै छिटो गर्न खोजेको चाहिँ मदन भण्डारी युनिभर्सिटी हो। र मदन भण्डारी युनिभर्सिटीमा जे जति एक्सर्साइज भइरहेको छ, नेपालले प्रस्ताव गरेको ठाउँ चिनलाई चाहिँ अनुकूल लागेन भनेर चाहिँ त्यो चाहिँ यथावत भएको परिस्थिति हो। त्यसले गर्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ चिनले हाम्रो आवश्यकता अनि हाम्रो रुचि अनि हाम्रो छानेको क्षेत्र र कमसेकम हामीले बिडिङ गरेर सस्तोमा र क्वालिटी अथवा त्यो कन्फर्म गर्ने हिसाबले कन्ट्र्याक्टरहरूलाई कन्ट्र्याक्ट गर्न पाउने त्यो खालको शर्तहरू इनकेस भइदिएन भने चाहिँ हामीले चाहिँ कम्प्यारेटिभ एडभान्टेजको एङ्गलबाट हेऱ्यौँ भने चाहिँ यो हाम्रो लागि फर्मा नभएको कारणले पनि अप्ठ्यारो भएको हो। जस्तै पछिल्लो चरणमा जस्तै 1950 पछाडि चाहिँ हामीले केही लोनहरू पनि एक्सेस गऱ्यौँ, धेरै देशहरूले लोनहरू दिन्थे। तर अहिले पछिल्लो चरणमा धेरै देशहरूले चाहिँ लोनहरू भन्दा सहयोग पनि बढाउँदै आएको परिस्थिति छ। जस्तै एमसिसी र एमसिसीलाई नै हामीले एकदमै बहस गऱ्यौँ, छलफल गऱ्यौँ, यो राज्यको राष्ट्रको फर्मा छ कि छैन अथवा स्ट्राटेजिक इलले हेर्दाखेरि हामी फस्यौँ कि, यी खालका बहसहरू हामी कहाँ भए, चिन्तनहरू भए। तर हामी त्योबाट बचेर हामीले त्यसलाई फेरि राष्ट्रको लागि अनुदानमा लिन सफल भयौँ। हामीले त्यही ढङ्गको स्ट्राटेजी चाहिँ हामीले चिनसँग पनि गर्न सक्यौँ भने चाहिँ यो हाम्रो फर्मा हुन्छ, नत्र चाहिँ हामीलाई असाध्यै अप्ठ्यारो पर्न सक्छ। किन भन्दा अहिलेको परिस्थितिमा म यहाँ के मात्रै भन्न सक्छु भने चाहिँ चिनको एकदमै स्ट्रङ पब्लिक डिप्लोमेसी नेपालभित्र पनि छ। चिनभन्दा स्ट्रङली चिनको फर्मा बोल्ने ठुलो तब्का बनिसकेको छ। सँगसँगै चिनको नीतिगत हिसाबले पनि हामीले अहिले एयरपोर्टमै रिभ्यू गऱ्यौँ भने पनि हिजो फिफ्टिजको बेलामा अमेरिकाले जुन मोडालिटीमा मान्छेहरूलाई चाहिँ इङ्गेज गराउँथ्यो, भिजिट गराउँथ्यो, उनीहरूलाई बेनिफिट गराउँथ्यो, एक्सपोजर दिन्थ्यो र आफूलाई बुझाउने काम गर्थ्यो, त्यो अहिले चिनले गर्दै गरेको हुनाले चाहे एकाडेमिया होस्, चाहे मिडिया होस्, चाहे इन्टेलेक्चुअल्सहरू होस्, उहाँहरूसँग पनि चिन पुगिसकेको परिस्थिति त हो नै। अनि सँगसँगै के छ भन्दाखेरि अब अहिले आएर पोलिटिकल लेभलमा पनि हरेक पार्टीले चाहिँ एक खालको एसोसिएसन बढाउँदै गएको र कतिपयहरूसँग त संयुक्त कार्यक्रम हुने गरेको, अनि त्यो खालको परिस्थिति पनि अर्कोतिर छ पोलिटिकल्ली हेर्दाखेरि। त्यसले गर्दा हाम्रो पोलिसी लेभलमा चाहिँ हामी इङ्गेजमेन्ट गर्नुपर्ने हुन्छ, त्यो जरुरी छ। त्यो निकटताबाट चाहिँ हामी चाहिँ फाइदा लिने हिसाबले एक्सर्साइज गऱ्यौँ भने चाहिँ त्यो नेपालको फर्मा हुनसक्छ। बिआरआईलाई हामीले अभोइड गर्नु हुँदैन, तर बिआरआई हाम्रो फर्मा कसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ हाम्रो असाध्यै ठुलो एक्सर्साइज जरुरी छ। त्यसको लागि पार्टी पङ्क्तिदेखि लिएर इन्टेलेक्चुअल्सहरूदेखि लिएर प्र्याक्टिसनर्सहरूदेखि लिएर मिडियादेखि लिएर सबैले आफ्नो आफ्नो तहबाट एक्सर्साइज गरेर एकमत हुन जरुरी देखिन्छ। होइन भने चाहिँ एक थरीलाई लाने अनि सुझाउने बुझाउने, उनीहरूलाई आफ्नो फर्ममा उसले लिइहाल्ने, अनि अर्को थरीले त्यही देखेर रिस गर्ने, अनि यी प्रो चाइना भयो भन्ने, अनि चाइनालाई हामीले आन्तरिक राजनीतिमा तान्ने, त्यो खालको परिस्थितिले चाहिँ हाम्रो लागि फाइदा हुनै सक्दैन, त्यो हुने देख्दिनँ मैले। त्यसले गर्दाखेरि मच्योर डिप्लोमेसी र असाध्यै त्यो मेन कुराहरूमा चाहिँ राजनीतिक एक खालको कन्सेन्सस जरुरी देख्छु। अहिलेलाई यति भने, धन्यवाद।